आगामी हप्ताभर नेपालका विभिन्न प्रदेशहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना देखिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार विशेष गरी पहाडी र हिमाली क्षेत्रहरूमा वर्षा र हिमपात हुने सम्भावना बढी छ। हिमाली क्षेत्रमा हल्कादेखि मध्यम वर्षा र हिमपातको अनुमान गरिएको छ भने पहाडी क्षेत्रहरूमा वर्षा र हिमपातको सम्भावना यो साताभर रहनेछ। तराई क्षेत्रहरूमा पनि वर्षा हुन सक्छ र साताको मध्यतिर यसको हल्का वृद्धि हुने सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाले सबै प्रदेशहरूमा मेघगर्जन र चट्याङको चेतावनी पनि जारी गरेको छ। साताको सुरु र अन्त्यमा विशेष स्थानहरूमा मेघगर्जन र चट्याङको सम्भावना बढिरहने बताइएको छ। तराई क्षेत्रको मौसम सामान्यतया बदलिरहने अनुमान गरिएको छ, जबकि पहाडी र हिमाली क्षेत्रहरूमा सामान्यतया बदलीको स्थितिमा वृद्धि हुनेछ। एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। साताभर मौसमको अवस्था सामान्यतया बदलिरहनेछ र तराई क्षेत्रमा कुहिरोको सम्भावना पनि रहेको छ। प्रदेशगत रूपमा हेर्दा कोशी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना औँल्याइएको छ। त्यसैगरी मध्य प्रदेशमा आगामी हप्ता मौसम सामान्यतया बदलिरहनेछ। साताको सुरु र अन्त्यमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ भने मध्य हप्ता केही स्थानहरूमा आंशिक बदली र हल्का वर्षा हुने सम्भावना छ। मेघगर्जन र चट्याङको सम्भावना पनि रहेको छ। बागमती प्रदेशमा पनि साताको सुरुतिर र अन्त्यमा हल्कादेखि मध्यम वर्षा वा हिमपातको सम्भावना देखिएको छ। पहाडी क्षेत्रहरूमा वर्षा र हिमपातको सम्भावना बढ्नेछ भने तराई क्षेत्रमा साधारण बदली रहनेछ। मेघगर्जन र चट्याङको खतरा यो प्रदेशमा पनि कायम रहनेछ। गण्डकी प्रदेशमा हिमाली क्षेत्रहरूमा हल्कादेखि मध्यम वर्षा वा हिमपातको अनुमान गरिएको छ। पहाडी क्षेत्रहरूमा वर्षा सामान्यतया बढ्नेछ र तराई क्षेत्रमा कुहिरो र सामान्य बदलीको सम्भावना छ। मेघगर्जन र चट्याङको सम्भावना यस प्रदेशमा पनि बढिरहेको मौसम महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेशमा हिमाली क्षेत्रहरूमा हल्कादेखि मध्यम वर्षा वा हिमपातको सम्भावना छ। पहाडी क्षेत्रमा वर्षा थोरै बढ्न सक्नेछ भने तराई क्षेत्रमा वर्षा र आंशिक बदलीको सम्भावना छ। चट्याङ र मेघगर्जनको चेतावनी पनि महाशाखाले दिएको छ। त्यस्तै कर्णाली प्रदेशका हिमाली क्षेत्रहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा सामान्यतया वर्षा बढ्नेछ र तराई क्षेत्रमा बदली स्थिति रहनेछ। मेघगर्जन र चट्याङको सम्भावना पनि कर्णालीमा बढ्ने देखिन्छ। सुदूरपश्चिम प्रदेशको हिमाली क्षेत्रहरूमा हल्कादेखि मध्यम वर्षा हुँदा हिमपात पनि हुन सक्ने सम्भावना औँल्याइएको छ। पहाडी क्षेत्रहरूमा वर्षा र हिमपातको सम्भावना मध्य हप्तामा बढ्नेछ, जबकि तराई क्षेत्रमा सामान्य बदली रहन सक्छ। चट्याङ र मेघगर्जनको सम्भावना पनि उत्तिकै रहेको छ। महाशाखाका अनुसार साताको सुरुवाती 2 दिन अर्थात् शनिबार र आइतबार अधिकांश क्षेत्रमा मध्यम वर्षा हुन सक्नेछ। असोज 4 गते शनिबार दिउँसो कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा साधारणतया बदली रही बाँकी तराई भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा देशको बाँकी पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। शनिबार राति कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी असोज 5 गते आइतबार दिउँसो कोशी प्रदेश र बागमती प्रदेशको पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश र बागमती प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा तथा बाँकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। आइतबार राति कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थान आसपासमा अवस्थित रहेको छ, जसको प्रभावले कोशी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेशमा साधारणतया बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली रहेको छ। कोशी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको महाशाखाले जानकारी दिएको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागकै बाढी पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार नेपालका विभिन्न भागहरूमा आगामी दिनहरूमा आकस्मिक बाढीको सम्भावना पनि रहेको छ।
कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ससाना नदीहरूको बहाव उल्लेखनीय रूपमा वृद्धि हुन सक्ने सम्भावना औल्याइएको हो। विशेष गरी ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक र आसपासका क्षेत्रहरूमा ससाना नदीहरूको बहाव बढ्न सक्छ, जसको कारण आकस्मिक बाढीको सम्भावना देखिएको छ। त्यसैगरी इलाम, पाँचथर, रामेछाप, भोजपुर, खोटाङ, उदयपुर, मकवानपुर, काभ्रेपलाञ्चोक, धादिङ, काठमाडौँ, ललितपुर, भक्तपुर, गोर्खा, लमजुङ, सुर्खेत, हुम्ला, मुगु, डोटी, डडेलधुरा, बझाङ, बैतडी, दार्चुला, कैलाली, कञ्चनपुर र आसपासका क्षेत्रहरूमा पनि बाढीको सम्भावना रहेको छ। नदीहरूको बहावमा उल्लेखनीय वृद्धि हुन सक्ने र आकस्मिक बाढीको मध्यम र उच्च खतरा देखिएको महाशाखाले जनाएको छ।